तपाईँहरूले चाहिँ श्रमदाताहरू भेला पार्दाखेरि जनै 500 रुपियाँ बाँड्नुहुन्छ अरे, मासु भात खुवाउनुहुन्छ अरे भन्ने चर्चा चलिरहेछ सामाजिक सञ्जालमा।
यहाँ सुन्नु न, त्यो कुन चाहिँ त्यो चाहिँ कुन चाहिँ जनप्रतिनिधि अथवा।
सबै जति यहाँ ठुटे नेताहरू छ धरानका, एमाले र कङ्ग्रेस विशेष गरी यिनीहरूका ठुटे नेताले आफ्नो पार्टीका कहिले पनि करतुतहरू विरोध गर्नु सक्दैन। अहिले भर्खरै जस्तै हिजो मैले देखिरहेको थिएँ 3 करोडको भवन तरुण दललाई दिएको छ। तरुण दलको एउटा भवन बनाउनुको लागि 3 करोड दिनु सक्छ, तर यस्तो जनताको लागि यहाँ कहिले पनि बजेट छुट्याउनु।
किन भन्दाखेरि पानी परेर झरीले बाढीले चाहिँ बस्ती बगाउन लागिसक्यो। त्यसमा चाहिँ अब नीति बनाइराख्दाखेरि, बजेट पास गरिराख्दाखेरि र ठेक्कामा लगाइराख्दाखेरि त्यो चाहिँ सम्भावना कतिको रहन्छ होइन? घर बगिसकेको हुन्छ होला, बस्ती बगिसकेको हुन्छ होला।
मेयर साहबलाई उहाँलाई म धेरै राम्रो भन्न चाहन्छु। गरिब गुरुबालाई बचाउनु भएको छ, सारा संसारलाई बचाउनु भएको छ।
दर्शक महानुभावहरू, पुनः स्वागत गर्न चाहन्छु। अब भने अन्तिम अन्तिम हुँदैछ, रातभरि पनि चाहिँ यसरी श्रमदाताहरू काम गरिराख्नु भएको छ। तपाईँले देखिराख्नु भएको छ तल खोलामा अन्तिम अन्तिम काम हुँदैछ, अन्तिम काम हुँदैछ। दर्शक महानुभावहरू, हाम्रो श्रमदाताहरू एकदमै लाइनबद्ध भएर तल काम गरिराख्नु भएको छ बस्ती बचाउनको लागि। किन भन्दा आज एकदमै गर्मी पनि छ, राति पानी पर्छ भन्ने सम्भावना छ र पानी पर्यो भने यो लगाउँदै गरेकोलाई पनि बगाउँछ, छोड्नु हुँदैन भनेर श्रमदाताहरू एकदमै लागि पर्नु भएको छ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएछ घर चाहिँ त्यही हो जहाँ यो बत्ती बलेको छ। दुई चारजना श्रमदाताहरू हुनुहुन्छ यहाँ। यो पछाडिको घर हो। दर्शक महानुभावहरू, यसरी यसरी काम हुँदैछ। दर्शक महानुभावहरू, बत्ती बाली बाली काम गरिराख्नु भएको छ उहाँ, यसरी अहोरात्र खटिराख्नु भएको छ। कतिपयले खिसीटुरी पनि गर्नुहुन्छ, खिसीटुरी नगरिकन आउनुहोस् भनेर श्रमदाताहरू भन्नुहुन्छ। यो तपाईँहरूले यो च्यानलबाट विभिन्न हेर्नु पनि भयो होला। र यहाँ श्रमदाताहरू यति बेला ढुङ्गा सबै टिपेर भर्खरै झरेको ढुङ्गा सबै चाहिँ रेडी भएर पनि काम गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यसरी चलिरहेको छ आजको श्रम अभियान। राति पनि नभनिकन उहाँहरू चाहिँ खटिराख्नु भएको छ। दर्शक महानुभावहरू, यहाँलाई जानकारी गराउन चाहन्छु। यसरी चाहिँ राति राति नभनिकन रातभरि रातभरि पनि काम भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ। एकदमै चाहिँ उहाँहरूले यस्तो खटिराख्नु भएको छ। दर्शक महानुभावहरू, यहाँ हेरेरै यहाँ छक्क पर्न सकिन्छ। कुन्दन दाई पनि हुनुहुन्छ अहिलेसम्मै, सबिरजी हुनुहुन्छ यहाँ, दिनेश दाई पनि अहोरात्र खटिराख्नै भएको छ। सबैजना पर परबाट ढुङ्गा बोकेर आउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, यो दृश्य तपाईँलाई मैले देखाइरहेको छु। सबैजना श्रमदाताहरू यति बेला यसरी काम गर्दै हुनुहुन्छ। रात बिरात नभनिकन नै उहाँहरू चाहिँ काम गरिराख्नु भएको छ। दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ। स्थानीयहरू पनि हुनुहुन्छ, साना साना नानीहरू पनि रहरले बोक्दै हुनुहुन्छ होला जस्तो लाग्छ। बोक्न कसैले कर त लगाएको होइन। दर्शक महानुभावहरू, यसरी काम भइरहेको छ राति राति पनि। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। ढुङ्गा निकै पर राखिएको रहेछ, यसरी काम गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, उहाँ जति सकिन्छ त्यति गर्ने भन्ने हो र स्थानीयहरू निक्लिराख्नु भएको रहेछ। अहिले चाहिँ स्थानीयहरू चाहिँ टन्न हुनुहुँदो रहेछ। साना साना नानीहरूले पनि गरिराख्नु भएको छ, कोही ठुल्ठुलो ढुङ्गा पनि यति राति पनि बोकिराख्नु भएको छ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। यहाँ पुरै चाहिँ स्थानीयहरू पनि यति बेला चाहिँ बेलुका भेला भएर अँधेरोमै भए पनि उहाँहरूले यसरी काम गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, यहाँहरूलाई मैले प्रत्यक्ष रूपमा यो देखाइरहेको छु। आज राति भए पनि सिद्ध्याउनुपर्छ भन्ने मान्यता छ। किन भन्दा मान्यता छ किन भन्दाखेरि राति चाहिँ पानी पर्यो भने फेरि बगाउँछ, अलिअलि भएको काम पनि फेरि चाहिँ बिग्रिन्छ भन्ने हिसाब किताबले गर्दाखेरि यसरी काम भइरहेको छ। दर्शक महानुभावहरू, अहोरात्र खटेर हाम्रा श्रमदाताहरू, हाम्रो दिनेश दाई हुनुहुन्छ, बिहानदेखि नै खटिराख्नु भएको छ, अहिलेसम्म ढुङ्गा बोकेको बोकै हुनुहुन्छ। धरान बनाउनको लागि, धरानको लागि यसरी काम भइरहेको छ। स्थानीयहरू पनि थुप्रै हुनुहुन्छ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ, यसरी काम भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँलाई म जानकारी गराउन चाहन्छु र यो कामलाई चाहिँ जसरी भए पनि आज समापन गर्नुपर्छ, सक्नुपर्छ भन्ने मान्यता रहेको छ। र हाम्रो गुम्बा टिएलओका सदस्यहरू पनि धेरैजना हुनुहुन्छ। आज 4 दिन 5 दिन भइसक्यो, उहाँहरूले चाहिँ आफ्नो किसिमले काम गरिराख्नु भएको छ। खानादेखि लिएर खाजासम्म खुवाउनु भएको छ आज श्रमदातालाई उहाँहरूले, गुम्बा टिएलओका सदस्यहरूले। अघि मैले भर्खरै पनि गुम्बा टिएलओका अध्यक्षसँग पनि कुराकानी गरेको थिएँ। दर्शक महानुभावहरू, यसरी रात बिरात नभनिकन काम भइरहेको छ। दर्शक महानुभावहरू, यो कुरालाई चाहिँ तपाईँ हामीले कसरी मूल्याङ्कन गर्ने हो, मूल्याङ्कन गर्ने तपाईँहरूको जिम्मा हो।
के भन्नुहुन्छ तपाईँहरूले? ठ्याक्कै चाहिँ खिमदिङ मार्ग भन्छ होइन, यो ठाउँ देखिएको, यो बोर्ड भएको ठाउँ यतापट्टि चाहिँ तपाईँलाई मैले बारम्बार भनिरहेको छु, यतापट्टि चाहिँ धरान 19 पर्छ भने यो खोल्सादेखि पारी जहाँनिर चाहिँ श्रमदान भइरहेको छ त्यहाँ पर बत्ती बलेको ठाउँमा यो श्रमदान भएको ठाउँ चाहिँ ठ्याक्कैसँगले वडा नम्बर 8 पर्छ। दर्शक महानुभावहरू, बिहान चाहिँ वडा नम्बर 8 का अध्यक्ष पनि आउनु भएको थियो अरे भन्ने सुनेको थिएँ मैले। देखिनँ भेटिनँ उहाँलाई, म अलिकति ढिलो आएको थिएँ कार्यव्यस्तताले गर्दाखेरि। दर्शक महानुभावहरू, भने टिएलओका अध्यक्षसँग पनि मैले कुराकानी गरेको थिएँ, उहाँ इन्डियन आर्मीको हुनुहुँदो रहेछ। दर्शक महानुभावहरू, यसरी स्थानीयहरू पनि यसरी चाहिँ बेलुका भएपछि निक्लिनु भएको छ। दर्शक महानुभावहरू, यो एकदम रमाइलो किसिमले काम भइरहेको छ। धरानमा मेयर साम्पाङले सञ्चालन गर्नुभएको यो श्रम अभियान एकदमै द्रुत गतिमा भइरहेको छ। जुन कुरालाई अहिले चाहिँ अब कतिपय विश्लेषकहरूले चाहिँ के भनिराख्नु भएको छ भन्दाखेरि यो श्रम अभियानबाट गरिएको काम कुनै पनि पास हुँदैन, के हुँदैन, के के भन्ने कुराहरू उठिरहेको छ। त्यो उहाँहरूको प्रशासनिक कुरा हो, हामीले जान्ने कुरो भएन। दर्शक महानुभावहरू, हामीले जान्ने कुरो भएन, त्यो चाहिँ उहाँहरू जान्ने कुरा हो। तर हामीले देखेको कुरा के हो त भन्दाखेरि जनता डेलिभरी चाहन्छ। किन भन्दाखेरि पानी परेर झरीले बाढीले चाहिँ बस्ती बगाउन लागिसक्यो, त्यसमा चाहिँ अब नीति बनाइराख्दाखेरि, बजेट पास गरिराख्दाखेरि र ठेक्कामा लगाइराख्दाखेरि त्यो चाहिँ सम्भावना कतिको रहन्छ होइन। घर बगिसकेको हुन्छ होला, बस्ती बगिसकेको हुन्छ होला, अनि बजेट आउला, अनि बजेट बन्ला, अनि काम होला। तर त्यसो नगरिकन मेयर साम्पाङले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ त्यसो नगरिकन यसलाई चाहिँ युद्ध स्तरमा काम गर्नुपर्छ, द्रुत गतिमा काम गरेर चाहिँ यसलाई चाहिँ बचाउनुपर्छ भनेर उहाँको जुन सिद्धान्त छ त्यो सिद्धान्त चाहिँ फलो गरेर श्रमदाताहरू सबैजना आइदिनु भएको छ। यहाँनिर भने चाहिँ वडा नम्बर 17 को, 11 को, तपाईँको 8 को, 8मा त काम नै भइरहेको छ, 19 को धेरै वडाहरूबाट चाहिँ यहाँ श्रमदाताहरू आइराख्नु भएको छ। दर्शक महानुभावहरू, यहाँ तपाईँले देखिराख्नु भएको छ प्रत्यक्ष रूपमा। अब अन्तिम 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 चाहिँ समय चल्दैछ श्रमदानको। सबैजना स्थानीयहरू हुनुहुन्छ, उहाँहरूले जति सक्नुहुन्छ, एउटा सक्नुहुन्छ एउटा बोक्नुहुन्छ, जतिवटा सक्नुहुन्छ त्यतिवटा बोकेर चाहिँ आज श्रमदान भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। उहाँ पनि भर्खरै ढुङ्गा बोकेर आउनु भएको थियो, थाकेर बसिराख्नु भएको रहेछ। दर्शक महानुभावहरू, यहाँनिर चाहिँ यसरी काम भइरहेको छ। यहाँलाई म जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू, यसरी काम भइरहेको छ राति राति पनि। किनभने अघि नै मैले तपाईँलाई जानकारी गराइसकेको छु। किन भन्दाखेरि चाहिँ राति पानी पऱ्यो भने फेरि चाहिँ बगाउन सक्छ, झन् क्षति पुर्याउन सक्छ भन्ने कारणले गर्दाखेरि यसरी काम भइरहेको छ दर्शक महानुभावहरू। र आज धरानकै एकजना नेताले चाहिँ भन्दै हुनुहुन्थ्यो श्रमदाताहरूले दैनिक 500 रुपियाँ लिनुहुन्छ, मासु भात खान पाउनुहुन्छ र मात्रै श्रमदान भइरहेछ भन्ने कुराको पनि प्रतिवाद भएको छ। श्रमदाताहरूले चाहिँ प्रतिवाद गर्नुभएको छ। त्यो कुराको पनि योभन्दा अघिल्लो अपडेटमा मैले दिएको थिएँ, राखेको थिएँ। दर्शक महानुभावहरू, यसरी श्रमदान भइरहेको छ, यहाँहरूलाई म देखाइरहेको छु। दर्शक महानुभावहरू, यसरी काम भइरहेको छ। प्रत्यक्ष रूपमा चाहिँ अब सिधिने सिधिने बेला पनि भइसक्यो, अब अलिअलि मात्रै बाँकी छ। दर्शक महानुभावहरू, अब थोरै मात्रै एक झ्वाक भन्दै हुनुहुन्छ उहाँ। यसरी काम भइरहेको छ। विभिन्न वडाका चाहिँ श्रमदाताहरू यसरी आएर चाहिँ यो काम सम्पन्न भयो भन्दाखेरि मिल्छ। दर्शक महानुभावहरू, यो भयो र पल्लो देखिराख्नु भएको छ पर। अब मूल्याङ्कन गर्दाखेरि आज लगभग 10 लाखभन्दा बढी माथिको काम भएको भन्ने भनाइहरू गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, यति बेला चाहिँ श्रमदाताहरू पनि दक्ष वर्कर, दक्ष कामदार भइसक्नु भएको छ। उहाँहरूलाई सबै यो तार जाली कसरी बाँध्नुपर्छ, ढुङ्गा कसरी राख्नुपर्छदेखि लिएर कुन तरिकाले लाउँदाखेरि बढी टिकाउ हुन्छ भन्ने कुराहरू उहाँहरूलाई धेरैभन्दा धेरै थाहा भइसकेको छ। दर्शक महानुभावहरू, यसरी चाहिँ श्रमदाताहरू चाहिँ पुरै काम गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, स्वतःस्फूर्त रूपमा स्थानीयहरू आउनुभएको छ, स्थानीयहरूबाट पनि काम भइरहेको छ। दर्शक महानुभावहरू,
अझै सकिदिनु पाए राम्रो भनेको।
यसरी काम भएर दर्शक महानुभावहरू, यति काम भइरहेको छ। राति राति भए पनि, रातभरि भए पनि यो काम यसरी भइरहेको छ। तपाईँले देखिराख्नु भएछ आजै चाहिँ धेरै काम भएको, आज 70% 80% चाहिँ आज काम भएको हो। यसरी राति राति भए पनि काम भइरहेको छ दर्शक महानुभावहरू। माथि चाहिँ गीत बजाइदिएर कपिराइट आउला पनि भन्ने डर छ दर्शक महानुभावहरू होइन। अब श्रमदाताहरू नाच्नुहुन्छ होइन, श्रमदाताहरू नाच्नुहुन्छ दर्शक महानुभावहरू। उहाँै हुनुहुन्छ घरपट्टि चाहिँ, यो घर जहाँ देखिराख्नु भएको छ यो घरवाला घरपट्टि उहाँै हुनुहुन्छ बाजे। यसरी दिनभरि उहाँले पनि ढुङ्गा बोक्नुभयो, ढुङ्गा ठुल्ठुलो ढुङ्गा फुटाइराख्नु भएको छ दर्शक महानुभावहरू। र यसरी उहाँको घर बस्ती बचाउनको लागि काम भइरहेको छ। र यहाँभन्दा उता पनि धेरै घरहरू छन्, यो भत्किँदै गयो भने अरूलाई पनि चाहिँ डिस्टर्ब हुन सक्छ दर्शक महानुभावहरू। यसरी काम भइरहेको छ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, यति बेला हामीहरूसँग चाहिँ यो जुन नजिकै घर छ, घरको घरपेटीमा ज्ञानबहादुर लोहार हुनुहुन्छ, उहाँको घर अगाडि 3-4 देखि आज 5 दिन भयो, 5 दिन श्रमदान भइरहेको छ।
हजुर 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 हजुर,
उहाँ के भन्न चाहनुहुन्छ, उहाँसँग केही प्रतिक्रिया लिनेछु दर्शक महानुभावहरू। बुवा के छ, ठिकै हुनुहुन्छ नि?
म एकदम ठिक छु हजुर।
तपाईँको घर अगाडि यस्तो काम भइरहेको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
यो घर अगाडि काम भइरहेको हजुर, सबै हालिमिली लागेर सबै जनताहरूले, सबै इष्टमित्र दाजुभाइ तथा दिदीबहिनी आशा विशेष गरी हजुरले काम गरिरहनु भएको छ, यसको बारेमा म धेरै खुसी खुसी छु।
विशेष गरी आज 8 बजे नि, 8 बजीसम्म हामीले गऱ्यौँ।
हजुरलाई मेरो तर्फबाट मेरो मेरो धन्यवाद।
ठिकै छ। अब हाम्रो मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, मेयर साहबलाई उहाँलाई म धेरै राम्रो भन्न चाहन्छु।
यहाँ त मुख्य त मेयर साहबको
गरिब गुरुबालाई बचाउनु भएको छ, सारा संसारलाई बचाउनु भएको छ, पानी धारामा जे पनि सबै कुराहरू ठिकठाक गर्नुभएको छ। यसको लागि उहाँको तर्फबाट म धेरै धेरै खुसी छु। म यहाँ यज्ञ भाइबाट पनि म धेरै धेरै खुसी छु। करुण भाइबाट पनि धेरै खुसी छु। सुधन मामाबाट पनि म धेरै धेरै खुसी छु। उहाँ मेरो आमा बाबु जतिकै मलाई धेरै सहारा सहायता मलाई दिनुभएको छ। मलाई एक अंश जस्तो मलाई उहाँ धेरै माया गर्नुहुन्छ। हजुर, मलाई यति मेरो यो जीवनमा यस जन्ममा मरेर गए पनि उस जन्ममा पनि यस्तै भएर बस्न पाऊँ, गरे खाउँ भन्ने मेरो यो मेरो आत्मा छ। हजुर हेर्नुहोस् है,
हो। हुन्छ, हस् बुवा, हस्,
हजुरलाई मेरो तर्फबाट मेरो मेरो धन्यवाद छ। म के भन्न चाहन्छु भने
विशेष गरी तपाईँ घर जोग्यो होइन, अब चाहिँ घर जोग्यो, त्यही कुरा गर्छु।
हजुर घर जोग्यो। म के भन्न चाहन्छु भने तर मेयरज्यूलाई चाहिँ जब उहाँले भोट लिनुहुन्छ, यस भोटमा चाहिँ उहाँलाई ठुलो सबै हामी जनता भएर मिलाएर सबै जनताहरू भेला भएर उहाँलाई खुसी मनाएर उहाँलाई हामीले भोट जिताएर
तपाईँलाई एउटा कुरा भन्नु, तर यो हामीले जति गर्छौँ नि अहिले, तपाईँ हामीले कहिले पनि भोटको लागि, कहिले पनि राजनीतिको लागि होइन, हामीले जनताको सेवाको लागि गर्दैछौँ, तपाईँहरूको सेवाको लागि।
हजुर हजुर यो
तर हामीले जुन यो अरूले चाहिँ जति गर्छ नि, यो राजनीति भनेको सत्ताको लागि गर्छ क्या, भोट ब्याङ्क। तर तपाईँहरूले चाहिँ यो बुझ्नुपर्छ, हर्क साम्पाङ जस्तो मान्छे चाहिँ साँच्ची तपाईँहरूको सेवाको लागि आएको हो। तपाईँले चाहिँ बुझेर अब आउने दिनमा चाहिँ अब त्यो भोट जसोलाई दिनुहोस्, जस्तो राम्रो, जसले राम्रो काम गर्छ दिनुहोस्, हामीलाई त्यसमा छैन।
राम्रो त उहाँले धेरै नै उत्तम राम्रो काम गर्नुभएको छ।
ल ठिकै छ, हस्
यसमा उहाँको तर्फबाट चाहिँ म धेरै नै खुसी छु। यसमा उहाँलाई म हार्न सक्दिनँ हजुर।
हस् बा,
म।
हुन्छ, हस् बा, तपाईँको खुसी हो, भोट दिनुहुन्छ दिनुहुन्न, आफ्नो खुसीको कुरा, ल ठिकै छ।
हो ल, तपाईँहरूको साथ सपोर्ट छ।
हामीले सोधेको पनि थिएन, आफूले कुरा गर्नु पनि ठिकै छ। यता हामीसँग भनौँ न मेयर साम्पाङको अभियानमा सधैँ जोडिनु हुने नियमित श्रमदाता पनि हुनुहुन्छ, सत्य घले हुनुहुन्छ। नमस्कार,
नमस्कार सर, नमस्कार।
के छ तपाईँहरू त दैनिक 500 रुपियाँ बाँड्नुहुन्छ अरे श्रमदाताहरूलाई, अनि त्यो 500 रुपियाँ र मासु भात खुवाएन भने श्रमदाता आउनुहुन्न अरे, त्यसरी तपाईँलाई श्रमदातालाई बोलाउनु भएको छ अरे।
अनि यो चाहिँ अब भ्रम, ए यी सब फटाहरू, यी सब फटाहरूले कुरा गर्ने हो। धरानमा अहिले निकै मुख्य गरी म एमाले र कङ्ग्रेसका धेरै साथीहरूले विरोध गर्, त्यही त मैले भन्दा भ्रम छर्दैछ।
तपाईँलाई त बाँड्ने पैसा कहाँबाट आउँछ?
जसरी पहिले सांसद महेश बस्नेतले भ्रम छर्यो नि, खाममा हजार हजार दिन्छ, अहिले नि श्रमदातालाई यहाँ हेर्नुहोस् बिहानदेखि काम गरेछ। हामीले उहाँ अहिले भर्खर कुरा गरेको बाजे घर, यहाँ ज्ञान बहादुर बाजे घरको लागि यहाँ हामीले गरे। अनि हामीले कुनै पनि लोभ नलालच नि, हामीले न पैसाको लागि गरेको, यो भनेको उहाँहरूको लागि सेवा, जनता यहाँ यो हिँड्ने पुल जोगाउनु र उहाँको घर जोगाउनु नै ठुलो हाम्रो उद्देश्य थियो, त्यो प्राप्ति पनि भयो। र यस्तो खालको मलाई चाहिँ के लाग्छ भने यिनीहरू चाहिँ आफ्नो विरोध गर्नु सक्दैन। हेर्नुहोस् है, जति पनि तपाईँले यो कुरा उठाउनु भयो 500 रुपियाँ 1000 रुपियाँ दिन्छ भने यो सबै जति यहाँ ठुटे नेताहरू छ धरानका, एमाले र कङ्ग्रेस विशेष गरी, यिनीहरूका ठुटे नेताले आफ्नो पार्टीका कहिले पनि करतुतहरू विरोध गर्नु सक्दैन। अहिले भर्खरै जस्तै हिजो मैले देखिरहेको थिएँ 3 करोडको भवन तरुण दललाई दिएको छ। तरुण दलको एउटा भवन बनाउनुको लागि 3 करोड दिनु सक्छ, तर यस्तो जनताको लागि यहाँ कहिले पनि बजेट छुट्याउनु मलाई लाग्दैन उहाँहरूले गर्नु सक्छ। र यस्तै धरानको पानी लगायत धेरै विषयमा दिनु सक्छ, तर उहाँलाई विरोध गर्दैन। उहाँहरू कहिले पनि आफ्नो नेताहरूलाई होइन, जस्तो यहाँ गगन थापा, मैले अघि पनि धेरै इन्टरभ्यू दिइसकेँ, गगन थापा आउँदा चाहिँ उहाँलाई चाहिँ अब भक्ति भजन गाउँछ नि, तुमी हो माता तुमी पिता भन्दै स्वागत गर्छ, ठुल्ठुलो स्वागत गर्छ। अनावश्यक त्यो च्यापरुमदेखि लिएर त्यो के के साकेला नाच गर्छ, त्यो पनि मैले आज यहाँ फेरि सिधा प्रश्न मैले धेरैचोटि गरिसकेँ, मलाई जवाब चाहिँ पाएको छैन। किराँत याखाका जति पनि अध्यक्षज्यूहरू हुन्छ अनि किराँत याक्थुम चुम्लुङका, त्यो पनि त्यो च्यापरुङ त्यो अरू ढोलहरू हुन्छ साकेला, त्यो कहाँ बजाउने त? त्यो मलाई चाहिँ ज्ञान छैन, म चाहिँ अब त्यति इन्ट्रेस्टेड छ मलाई होइन, म पनि साकेला चासोक सबैमा आउँछु, मनाउँछु होइन, तर यसमा चाहिँ कता बजाउने? त्यो एकचोटि गगन थापाले त्यो च्यापरुङ अहिले देखिरहेको थियो, 2 दिन अगाडि बजाएको, खुसी हुन्छ, हामी चाहिँ त्यति गर्दै हामी खुसी हुन्छ क्या। तर उहाँ चाहिँ के हो त, उहाँहरूको उद्देश्य के हो त, के काम गरेछ जनताको लागि?
भनेपछि च्यापरुङको ढोल झ्याम्टाहरूको दुरुपयोग भइरहेछ, त्यो नबजाउनु भन्नु खोज्नु भएको तपाईँले?
दुरुपयोग त मलाई चाहिँ व्यक्तिगत त्यो चाहिँ अब मैले भने त्यसको पनि एउटा होला नि त, कुनै ठाउँ होला, कुनै विधि विधान होला, कहाँ बजाउने, अब म त्यति ज्ञान छैन, म एउटा गुरुङ समुदायको, तर पनि हाम्रोमा जसरी हुन्छ, जसरी हाम्रोमा पनि एउटा विधि विधान हो नि, धेरै कुरा हुन्छ, त्यस्तोमा चाहिँ गर्छ हामीले। तर यो चाहिँ अब मेरो विशेष गरी किराँत याखा याक्थुम चुम्लुङ र किराँत याखा त्यसलाई हो। र यसमा मखेनपहरू मेरो सबभन्दा हाम्रो कमजोरी ठुलो हो कि जनताको, हाम्रो जनताको यो जसरी गगन थापा आइहाल्यो, उसले ए यसो गरेर अलिअलि नाटक गर्छ, च्यापरुङ बजाउँछ, घरि ढोल मक्ख भइहाल्छ क्या। ऊ के हो त, उसले अहिले के गरेछ नेपालको लागि, के उपलब्धि गरेछ? मैले सिधै कुरो छु। हिजो जसरी कङ्ग्रेसले मैले भने नि सिधै सिधै जनताको करबाट तिरेको पैसाले 3 करोडको भवन तरुण दलको बनाउँदैछ, त्यो त ठुलो अत्याचार हो। यसको विरुद्ध बोल्नुहोस्, यसको विरुद्ध नगरको यहाँ पार्टीहरूले बोल्नुहोस् न, म पनि साथ दिन्छु तपाईँलाई, म पनि आउँछु, तर कोही बोल्दैन। यस्तै हो, उहाँले आफ्नो चाहिँ सबै ढाकछोप गर्ने हो। तर अरूलाई जसरी अहिले एउटा पोखरा एयरपोर्टमा 10-10 अर्ब भ्रष्टाचार हुन्छ, एउटा तपाईँको हिजो जस्तै 3 करोड तरुण दललाई दिए, त्यस्तै खालको अनावश्यक यिनीहरूले गर्दैछ। र त्यसो गर्छ चाहिँ राम्रो काम गर्नुहोस्। यो अनावश्यक हर्क साम्पाङको श्रमदानलाई चाहिँ रोक्ने आशा गरेर 500 रुपियाँ बाँड्छ, गरी 1000 रुपियाँ भ्रममा जुन छर्नुहुन्छ त्यसमा कुनै पनि सत्यता छैन। र जो पनि आउनु सक्छ, हाम्रोमा कुनै पनि पार्टी धर्म जातिभन्दा माथि उठेर हामी काम गर्छौँ। यहाँ कुनै पनि पार्टी धर्म जातिको हुँदैन, यहाँ सबै मिलेर काम गर्छु। तपाईँहरू यहाँ जति पनि सहभागी हुनुहोस्, तपाईँहरू थाहा पाइहाल्नुहुन्छ कति बाँड्छ, के बाँड्छ, के त्यस्तो कुरा हो। तर यो सब अनावश्यक कुरा हो।
हुन्छ,
हस् हस्, धन्यवाद। ल आज खुसी लागेको छ, ल काम छ, ल बाजु, ल खुसी।
दर्शक महानुभावहरू, यति बेला यो काम सिद्धि नै सकेको छ भन्दा नि हुन्छ, तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। अन्तिममा धरान सत्रबाट आउनुभएको हाम्रो श्रमदाता आउनु भएको छ, उहाँसँग कुराकानी गर्दैछौँ। दर्शक महानुभावहरू, यो काम सिद्धि नै सक्छ, तपाईँले देखिराख्नु भएको छ।
लीला सर नमस्कार।
हजुर नमस्कार। हजुर
यो बिहान पनि देखाएको थिएँ, अहिले अब 8 बज्यो, यति राति पनि दैती बोकेर हुनुहुन्छ यहाँ होइन, गुम्बा मार्गमा।
हजुर हजुर
तपाईँ त सत्र निवासी, यहाँ पनि दिनभरि भनौँ रातिसम्म हुनुहुन्छ, यो किन यसो गरिराख्नु भएको छ तपाईँहरूले?
हजुर। होइन, हामी यहाँ मात्रै होइन, अब विकट ठाउँ रुकुम, रोल्पा, खोटाङ, पाँचथर जस्ता ताप्लेजुङ जस्ता विभिन्न ठाउँमा पनि यो टिमले काम गर्न सक्नुपर्छ, काम गर्नुपर्छ।
हजुर।
र अब साँच्चै हामीले देशलाई चाहिँ टेवा दिने हो र देशलाई माथि उठाउने हो भने हर्क साम्पाङको नीतिभन्दा बाहिर अर्को विकल्प छैन। अब संसद भवनमा जुन नेताहरूले जुन कसम खाने गरेका छन् नि, एउटा चाहिँ शपथ ग्रहण भनौँ न, शपथ ग्रहण देश बनाउनलाई भनेर चाहिँ त्यो चाहिँ भ्रष्टाचार गर्छौँ, आफ्ना चाहिँ नर नाता नाला दाजुभाइहरूलाई पदहरू चाहिँ हामी बाँडफाँड गर्छौँ भनेर त्यो चाहिँ शपथ ग्रहण खानु हुँदो रहेछ। अब आउँदा दिनमा हामीले चाहिँ खोला खोल्सी बस्तीहरू, विपन्न ठाउँहरू जहाँ भइपरि आएको ठाउँहरूमा हामी श्रम गर्छौँ, त्यहाँ काम गर्छौँ भनेर चाहिँ कसम खानुपर्छ। अब देश बनाउने हो भने, साँच्चै देश बनाउने हो भने आज हेर्नुहोस्, अहिले 8 बजिसक्यो, 8 बजिसक्यो, बिहानदेखि यहाँ हामी लागिराखेका छौँ। स्वतन्त्र नागरिक समाजको टिम लगायत विभिन्न शुभचिन्तकहरू लागिराख्नु भएको छ भने हाम्रो यहाँको चाहिँ अब करण राई हाम्रो करण सरले यहाँ निकै ठुलो भूमिका निर्वाह गरिराख्नु भएको छ र उहाँलाई र यो बस्तीलाई सबैलाई धेरै धेरै धन्यवाद। र मेयरज्यूको भिजन यति हुँदैन थियो भनेदेखि यो घर यहाँ अब यो टोयलेट यहीँ छ, घर यहीँ छ, यो घरको मान्छे मरिसकेपछि, यो घर खोलाले बगाएर लगिसकेपछि राज्यले हेलिकप्टर ल्याएर तमासा देखाएर दुनियाँभरको नाटकी प्रक्रियामा करोडौँ बजेट चाहिँ माथि केन्द्रदेखि लिएर बस्तीसम्म आफ्ना कार्यकर्ताहरूको कमिसनको भरमा चाहिँ जुन खालको चाहिँ एउटा नीति बनाउने काम गर्छ नि, मान्छे मरिसकेपछि क्षति गरिसकेपछि, त्योभन्दा पहिलो विकल्प यो हो। यो चाहिँ बस्ती बचाउनको लागि, घर परिवार बचाउनको लागि, समाज बचाउनको लागि जुन एउटा नीति बन्यो, एउटा तारजाली लगाउने जुन हर्क साम्पाङ मेयरज्यूको जुन नीति छ नि, यो चाहिँ त्यो करोडौँ खर्च गर्नु, त्यो करोडौँ खर्च नहोस् भनेर र राज्यको संरचना, राज्यको सम्पत्ति बचाउनको लागि जसरी हर्क साम्पाङ मेयरज्यूले काम गरिराख्नु भएको छ, नेपाल अधिराज्यभरिका जनप्रतिनिधिहरू लगायत विभिन्न मन्त्री मन्त्रालय सबै यो क्षेत्रमा लागि पर्नुपर्छ। अब योभन्दा अर्को विकल्प चाहिँ रहेनछ भनेर पनि हामीले विश्वास गरिसकेका छौँ सर।
अहिले पछिल्लो समय हामीले यहाँ कुराकानीको क्रममा होइन, तपाईँहरूले चाहिँ श्रमदाताहरू भेला पार्दाखेरि जनै 500 रुपियाँ बाँड्नुहुन्छ अरे, मासु भात खुवाउनुहुन्छ अरे भन्ने चर्चा चलिरहेछ सामाजिक सञ्जालमा।
यहाँ सुन्नु न, त्यो कुन चाहिँ त्यो चाहिँ कुन चाहिँ जनप्रतिनिधि अथवा राज्य अथवा कुनै पनि पार्टीको भातले भनेको हो, कुनै पार्टीको भतुवाले भनेको हो, कुन चाहिँ त्यो पार्टीको चाहिँ एउटा नालायकीपन भ्रष्टाचारीले भनेको, त्यो चाहिँ मलाई थाहा छैन सर। हेर्नुहोस्, आज अस्ति चाहिँ धरान सत्रको चाहिँ तपाईँको त्यो पुल नेरी काम गर्दै गर्दाखेरि म आफै झनै ढलेको। आज यहाँ धेरै श्रमदाताहरू गर्मीले, यो खोलामा गर्मी छ, हपहपी झनै ढल्नुभयो। एउटा त्यो भन्ने मान्छेले कमसेकम एक बोतल पानी त ल्याएर दियोस् त कमसेकम, राज्यले कमसेकम देखोस् त कमसेकम। तपाईँहरू यत्रो सञ्चार माध्यमबाट सम्प्रेषण गरिराख्नु भएको छ, सम्प्रेषण गरिराख्नु भएको छ, समाचारहरू समस्याहरू सम्प्रेषण गरिराखेको छ। केन्द्र, प्रदेश र यी नेता भनाउँदाहरू किन लुकेर बसेको, यो चाहिँ हामी छक्क पर्छौँ। ल ठिकै छ, त्यो कसलाई पैसा दिएको रहेछ, कहाँ दिएको रहेछ, त्यो चाहिँ हावादारी कुरा गर्नुभन्दा पनि त्यो प्रमाण लिएर आए त भयो नि त। ल तैँले चाहिँ फलानु श्रमदातालाई चाहिँ यसरी पैसा बाँडेको, फलानु ढिकुटीबाट फलानु ठाउँको फलानु पैसा बाँडेको भनेर त प्रमाण त आउनु पर्यो नि। आजसम्म यो क्षेत्रमा 3 वर्षभन्दा बेसी हुन लागिसक्यो म पनि हिँडेको, आजसम्म एक रुपियाँ पैसा हामी नै हो त्यहाँ काम गर्ने मान्छे, हिँड्ने मान्छे, अब हामीले आजसम्म पाएको छैन। र हाम्रो अगाडि कुनै पनि श्रमदाताजीहरू, आज जति पनि श्रमदाताजीहरू आउनु भएको छ, त्यो मान्छे कसले भनेको प्रमाणित गर्नको लागि म उहाँलाई आग्रह गर्न चाहन्छु। र कुन चाहिँ श्रमदाताज्यूले आज पैसा लिनु भएको छ, यहाँ मान्छे गर्मीले यहाँनिर चाहिँ तपाईँको फेन्ट भएर ढल्ला जस्तो छ। यो के को लागि त्यो हामीले गरेको भन्दाखेरि बस्ती बचाउनको लागि, राज्यको संरक्षण गर्नको लागि, केन्द्रीय बजेट संरक्षण गर्नको लागि, प्रदेशको बजेट होस्, जहाँको सुकै बजेट होस्, केन्द्रको जहाँको सुकै, यो तपाईँ हाम्रै करको। तपाईँ आज एउटा च्यानल चलाइराख्नु भएको छ, वर्षमा चाहिँ तपाईँको चाहिँ 50,000, 60,000, 20,000, 10,000, 5,000 कति न कति तपाईँहरूले त ट्याक्स तिर्नु भएको छ, हामीले तिरेका छौँ। यो ट्याक्सको चाहिँ सदुपयोग गर्नको लागि चाहिँ पहिले नै एउटा विकल्प खोजेको हो नि त मेयरज्यूले। यो चाहिँ भ्रम फैलाएर अब हर्क साम्पाङले धरान्ता खानुभयो, धरान्ता आफ्नो हातमा कब्जामा लिइसक्यो, अब नेपाल अधिराजभरि क्याप्चर गर्छ, कब्जा गर्छ भने त्यो चाहिँ यी राजनीतिक दलका व्यक्तिहरूले एउटा भ्रम फैलाएको मात्रै, अरू केही होइन सर। यो सत्यता छैन यसमा,
त्यसमा कुनै पनि सत्यता छैन।
सत्यता छैन, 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 सत्यता कहीँ छैन। कहाँ सत्यता छ हौ सर? सत्यतै छैन के। यहाँ आज अब हाम्रो करण सर कता जानुभयो भने यो खाना पनि कहाँबाट आज यो उपलब्ध गराउनु भएको छ थियो कोनि? अब यो खानामा पनि नगरपालिकाको बजेट हो त, यहाँ वडाको बजेट हो त, यो प्रदेशले बजेट पठाइदियो, केन्द्रले बजेट पठाइदियो, त्यो भन्ने नेताले बजेट पठाइदियो। आज यत्रो श्रमदाताहरूलाई खाना खुवाउनको लागि, पानीको लागि व्यवस्था गरिदियो त कुनै कुनै ठाउँबाट ल बजेट श्रमदान यसरी भइरहेको छ, त्यत्रो त्यत्रो जनताहरूलाई खाना कसरी खुवाइराख्नु भएको छ तपाईँहरूले? ल हाम्रो तर्फबाट पनि, प्रदेशको तर्फबाट, केन्द्रको तर्फबाट, वडाको तर्फबाट हामीले यति सहयोग चाहिँ तपाईँहरूको लागि भनेर भनेको छ त। यति साह्रो लाचारी चाहिँ एकदम लाज पचाएर बसेको सरकार, जनप्रतिनिधिहरू, नेताहरूको अगाडि कुरा, नेताहरूले यस्तो कुरा गरेर जनतालाई भ्रम चाहिँ नफैलाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु यो।
धन्यवाद।
हवस् सर, हवस्।
हजुर दर्शक महानुभावहरू, भर्खरै चाहिँ धरान सत्रका नियमित श्रमदाता लीलाबहादुर बुढाथोकी हुनुहुन्थ्यो, मसँग कुराकानी भएको थियो। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ अब भने चाहिँ काम पुरै सिद्धिएको छ, सबै सिद्धिएको छ।
ल तपाईँहरू सबैजना झर्नु न एकछिन,
लास्ट अन्तिममै अन्तिम बिट मार्ने काम हुँदैछ दर्शक महानुभावहरू।
खोलामा एक मिनट अब यसो गरेर जाउँ न भन्ने
किन भन्दाखेरि यो लक राम्रो लगाउनुपर्छ।
आउनु न सरहरू सबै।
लक राम्रो लगाइएन
2 मिनट झर्नु
भने भोलि फेरि अप्ठ्यारो पर्न सक्छ, बाढीले भचाउन सक्छ। त्यसैले गर्दाखेरि लक लगाउने काम भइरहेको छ दर्शक महानुभावहरू। अब भने श्रमदाताहरू नाच्ने कुरा गर्दै हुनुहुन्छ, श्रमदाताहरू नाच्ने कुरा गर्दै हुनुहुन्छ। यति भन्दै यहाँहरूलाई आजको यो धरान 8मा भएको यो श्रमदान स्थलबाट बिदा हुन चाहन्छु। तपाईँहरूले यति बेलासम्म यो भिडियो सामग्री हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै, यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।